हेर्नुहोस्, सिस्नो केलाएको जङ्गलबाट भर्खर लिएर आएको। यो चाहिँ नेपाली पाराको सिस्नो, यस्तो खालको केलाइ हुन्छ। यहाँ दुईजना हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। हेर्नुहोस्, एकदम मजाले सिस्नो केलाइरहनु भएको छ, एकदम असल तरिकाले। यसरी फाल्नुहुन्छ उहाँहरूले, मोटो मोटो चाहिँ यसरी फाल्नुहुन्छ। अनि हेर्नुहोस्, यसरी केलाउनुहुन्छ सिस्नो। कति मजाले केलाउनु भएको हेर्नु त, मेहनत लाएर केलाउनु भएको छ। यहाँ हेर्नुहोस्, यसरी केलाइन्छ। हेर्नुहोस्, केलाएको चाहिँ यसरी राख्नुहुन्छ उहाँहरूले। आफ्नो आफ्नो डालो छ, दुईवटा डालो छ आफ्नो आफ्नो यसरी। अनि महिला यसरी फ्याँक्नुहुन्छ। यो चाहिँ एकदम पातले सिस्नो है, पातले, एकदम चिप्लो हुन्छ। भात त एक थाल जान्छ यसमा। ल, यसरी बनाएको हुन्छ यो सिस्नो। हेर्नुहोस्,
हामीले भाँडामा पानी उमाल्नु पर्दछ। आधी भाँडा जस्तो पानी हालेर उमालेर त्यहाँदेखि सिस्नो हालिदिने। सिस्नो हालेपछि त्यहाँदेखि हामीले अलिकति सोडा हाल्नु पर्दछ। सोडा हालिसकेर चाहिँ यदि भेन्डी तपाईँसँग छ भने भेन्डी हाल्नु भने अझै धेरै चिप्लो हुन्छ अनि स्वादिष्ट सिस्नो बन्न सक्दछ। बेलामा तेल रेडी पारेको छु। हेर्नुहोस्, यहाँ बाह्र मसला, यहाँ प्याज छ, यहाँ सुकेको खोर्सानी, यहाँ लसुनको पेस्ट अनि यहाँ नुन छ। त्यसरी नै यहाँ झोल यसरी अलरेडी उमालेर राखिएको छ। अनि साथसाथै यहाँ अब यसको लागि झाँच्नुको लागि यहाँ कराई रेडी बनाएर राखेको छ है। अब यसको स्टेप स्टेपमा हामी जानेछौँ। र अब म तेल हाल्नेछु यहाँ। यसरी तेल हालिसकेको छ, एकछिन पर्खिनेछौँ हामी त्यो टकिन्जेली। अब तेल टकेपछि हामी फेरि मसला हाल्नेछौँ। अब त्यहाँदेखि फेरि अर्को स्टेप चाहिँ लसुनको पेस्ट हालिन्छ यसरी, अनि साथसाथै प्याजको पेस्ट। त्यहाँदेखि त्यति गरिसकेपछि हामी चलाउनेछौँ। यसरी देखिरहनु भएको छ, चलाइरहेको छ, प्याज डढिरहेको छ। तपाईँहरूले कराईमा देखिरहनु भएको छ, प्याज डढिरहेको छ। यसरी प्याज चलाइरहेको छ। यो एकदम मजाले डढ्नु पर्दछ, अनि मात्रै राम्रो हुन्छ। अनि आगो चाहिँ यसको लागि चाहिँ हामीले मिडियम लाउनु पर्दछ। मिडियम लगायो भने ठिक्क हुन्छ। र यसरी कालो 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 हुँदैछ, हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ। र यसलाई चलाइरहनु पर्दछ, सबै डढ्नु पर्दछ एकसाथमा, कुनै डढेको कुनै नडढेको भने राम्रो हुँदैन। अब यसको साथै पर्खिनेछौँ हामी। यहाँ देखिरहनु भएको छ कराईमा तपाईँहरूले। अब यो प्याज यसरी भइरहेको छ, देखिरहनु भएको छ, कालो भइसकेको छ धेरै। अब यसको साथै हामी खोर्सानीको पेस्ट यसरी हालिएको छ, देख्नुभयो। यसरी हालेर हामी फेरि चलाउनेछौँ। यसरी धेरै कालो भएको छ। यसरी हामी त्यतिकै हतार नगरिकन सिस्नुको जुन अब उमालेको झोल छ त्यो झोललाई यसरी हामीले हाल्नेछौँ। यसरी देख्नुभयो होला हालेको। अब अलिकति डाडुलो हालिसकेर चाहिँ अनि फेरि पनि हामी यसरी चलाउनेछौँ। यसरी भाँडैदेखि देख्नुभयो होला, यहाँ हालिएको छ। यसरी यहाँ उम्लिरहेको छ, देख्नुभयो तपाईँहरूले। अब ढाकन लगाइनेछ माथिबाट, यसलाई यसरी लिड लगाएर कभर गरिँदैछ, देख्नुभएछ। अब यसको भिडियो हेर्नु होला। यसले फेरि पनि यसरी उगारिएको छ र अर्को फेरि हालिदिएको छ। र यसरी चलाउनु पर्दछ। चलाएपछि चाहिँ अनि अलि हाम्रोमा नुनको पेस्ट छ, नुनको पेस्ट हामी अन्तिममा हाल्नेछौँ। यसरी नुनको पेस्ट हालिएको छ। अनि हामीले फेरि पनि चलाउनु पर्दछ। यसरी चलाइसकेपछि चाहिँ अन्तिममा चाहिँ असल सिस्नुको दाल बनेको छ। यो दाल असल हुन्छ, धेरै राम्रो, र स्वास्थ्यको लागि पनि धेरै लाभ हुन्छ, हाई प्रेसरको लागि धेरै राम्रो हुँदछ। तपाईँहरूलाई मैले आज कसरी सिस्नो बनाइन्छ भन्ने विषयमा भनिएको छु।